द्वन्द्वको धेरै द्वन्द्व भएको कारणले गर्दाखेरि नेपालमा शान्ति सम्झौता कसरी शान्ति गराउने भन्ने हिसाबले सरकारले माओवादीलाई चाहिँ साम्यमा ल्याउनको लागि एउटा योजना गराएर हामीलाई चाहिँ त्यतातिर भिडाउनको लागि उतातिर भिडन्तहरू पनि भए, साम्य पनि भयो, भिडन्त पनि भयो।
हजुर। हजुर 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 हजुर
पट्रोल गस्ती अपरेसनहरू जाँदाखेरि एम्बुस थाप्ने, बमहरू पड्काउने।
हजुर। आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ फेरि पनि आजको कार्यक्रममा। आज हामी फेरि ऐतिहासिक विशेष गरेर नेपालमा 2052 सालदेखि 62-63सम्म चलेको द्वन्द्वका ती ऐतिहासिक घटनाहरू विषयवस्तु र व्यक्तिसँग रहेर कुराकानी गर्ने क्रममा आज चाहिँ हाम्रो च्यानलमा विशेष गरेर तात्कालीन अवस्थामा सुरक्षा फौजको तर्फबाट त्यस द्वन्द्वमा सहभागी हुनुभएका एकजना भूपु सशस्त्र प्रहरीबाट सेवा गर्नुभएका व्यक्तित्वसँग आज हाम्रो भेट भएको छ। यो उहाँ चाहिँ सरकारी सुरक्षा फौज तर्फबाट त्यति बेला चाहिँ त्यस द्वन्द्वमा सहभागी हुनुभएको पहिलो व्यक्ति हुनुहुन्छ हाम्रो च्यानलमा र हामी उहाँलाई स्वागत गर्नेछौँ आजको कार्यक्रममा। सर, यहाँलाई स्वागत छ यो कार्यक्रममा।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ अहिले?
एकदम ठिक छ।
हजुर, यहाँको परिचयबाट जाउँ न, हजुरले हाम्रो दर्शकबिनहरूलाई यहाँको परिचय दिएर हामी चाहिँ सुरु गर्नेछौँ।
मेरो नाम कालीमान जैसी, म सशस्त्र प्रहरी सहायक निरीक्षक सपर्सनी असैमा रिटायर लाइफ बिताइरहेको छु।
हजुर हजुर हजुर
म जन्मेको ठाउँ रुकुम बाँफीकोट 4 सिमतारू, हाल बसाइ दाङ जिल्लामै छ।
हजुर हजुर
अब लाइफ जागिरीको दौरानमा पहिला 2056 सालमा नेपाल प्रहरीमा जागिरी खाइयो।
हजुर हजुर
त्यसपछि 2058मा सशस्त्र प्रहरीमा भर्न उता गाभ्यो, नेपाल प्रहरीबाट सशस्त्रमा गाभ्यो।
हजुर हजुर
सशस्त्रमा गाभिसकेपछि जागिरीको दौरानमा धेरै ठाउँमा गइयो,
हजुर
र अब त्यत्रो ठुलो लडाइँ भिडाइँ त भएन, परिएन पनि।
हजुर हजुर। सर, म एकैछिन यहाँलाई रोकेँ। हजुर, यहाँ चाहिँ रुकुमको बाँफीकोटमा यहाँको जन्म भयो अनि त्यस ठाउँमा यहाँ चाहिँ हुर्किनु भयो। बाल्यकाल कस्तो थियो सर यहाँको?
बाल्यकाल ठिक थियो, एकदम ठिक थियो।
हजुर
18, 19 वर्षको दौरानसम्ममा म गाउँमै बसेँ, रमाइलो थियो।
हजुर, रमाइलो थियो गाउँमा त्यति बेला?
हजुर हजुर।
हजुर, अनि पढाइ लेखाइ कस्तो रह्यो त्यहाँ चाहिँ? राम्रै रह्यो यहाँको चाहिँ?
पढाइ लेखाइ ठिक थियो। पढ्दा पढ्दै जागिरी खाने सोच भयो र पढ्दा पढ्दै जागिरीमा छिरियो।
हजुर हजुर हजुर।
जागिरी खाइसकेपछि जागिरीको दौरामा चाहिँ
जागिरी चाहिँ कति सालमा यहाँ चाहिँ भर्ना हुनुभयो नेपाल पुलिसमा, यो प्रहरीमा?
2056 सालमा।
56 सालमा चाहिँ नेपाल प्रहरीमा प्रवेश गर्नुभयो यहाँ।
हजुर हजुर हजुर,
कुन ठाउँबाट भर्ना हुनुभयो यहाँ चाहिँ?
नेपालगञ्जबाट।
नेपालगञ्जबाट।
हजुर
ए, त्यसरी चाहिँ सुरक्षा क्षेत्रमा यहाँ चाहिँ प्रवेश गर्नुभयो।
हजुर।
हजुर, अनि तालिमहरू कस्तो रह्यो, कहाँ थियो हजुरको त्यति बेला?
तालिमहरू लगभग 9 महिना तालिम गरियो नेपालगञ्जमा।
हजुर, नेपालगञ्जमै तालिम भयो।
हजुर।
हजुर, अनि त्यति बेला त नेपालमा द्वन्द्वकाल थियो 2052 सालदेखि नै, अनि यहाँलाई चाहिँ त्यस्तो रोकछेक भएन? जस्तो रुकुमको बाँफीकोटमा त त्यति बेला माओवादी आन्दोलन एकदमै चर्किसकेको थियो, त्यति बेला यहाँलाई चाहिँ जागिर नखानु, खान पाइँदैन भन्ने कुरा कुनै बाधा विवाद आएन?
त्यस्तो दबाब थिएन।
थिएन है? हजुर
सङ्कटकाल त्यस्तो भयङ्करै त थिएन, नर्मलै थियो त्यतिखेर।
हजुर हजुर
त्यस्तो खानै हुन्न गर्नै हुन्न भन्ने थिएन त्यतिखेर, लगभग लगभग नर्मलै थियो अवस्था, त्यत्रो जटिल अवस्था थिएन।
हजुर हजुर हजुर
त्योभन्दा पछाडिको समयहरूमा चाहिँ लगभग तपाईँको 2058देखि चाहिँ भीषण द्वन्द्व मचेको हो।
हजुर हजुर हजुर,
त्योभन्दा अगाडि खासै त्यत्रो ठुलो द्वन्द्व थिएन, हाम्रो सहजै थियो।
भनेपछि सहजै थियो।
सहजै भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ समावेश भइयो।
हजुर हजुर
बरु त्योभन्दा पछाडिको समय 2058देखि पछाडि चाहिँ भीषण युद्धहरू भए, अब लडाइँहरू भए, भयङ्कर ठुल्ठुला योजनाहरू पनि भए, त्यस्तो अवस्था थियो।
हजुर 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 हजुर। अनि यहाँ चाहिँ नेपाल जनपद प्रहरीमा प्रवेश गरेर पछि चाहिँ सशस्त्रतिर छिर्नुभयो, सहभागी हुनुभयो।
हजुर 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 हजुर।
अनि त्यसको विशेष तालिम थियो कि कस्तो थियो सशस्त्र प्रहरी गठन गर्दै गर्दाखेरि?
कस्तो अवस्था थियो नेपालमा?
विशेष अवस्था भन्नाले पनि सङ्कटकाल, एकदमै सङ्कटकाल ठुलो यो द्वन्द्वको धेरै द्वन्द्व भएको कारणले गर्दाखेरि नेपालमा शान्ति सम्झौता कसरी शान्ति गराउने भन्ने हिसाबले एउटा सरकारले माओवादीलाई चाहिँ साम्यमा ल्याउनको लागि एउटा योजना गराएर हामीलाई चाहिँ त्यतातिर भिडाउनको लागि उतातिर लग्यो।
हजुर। हजुर हजुर
लगिसकेपछि लगभग लगभग भिडन्तहरू पनि भए, साम्य पनि भयो, भिडन्त पनि भयो।
हजुर हजुर
त्यसपछि धेरै वर्षपछि, धेरै वर्ष भन्नाले पनि 58देखि लगभग 58, 59, 60, 61, 62, 4-5 वर्षमा चाहिँ भयङ्कर द्वन्द्व भयो, भीषण युद्ध भयो।
हजुर हजुर
जनमुक्ति सेना, अब नेपाल आर्मी, पुलिस सबै भिडन्त धेरै भए, देशमा अब आतङ्क धेरै फैलियो।
हजुर पुलिस सशस्त्र हजुर देशमा। हजुर
त्यसपछि पछि 63 सालदेखि चाहिँ बल्ल सरकारले सम्झौतामा ल्याएर साम्य भइसकेपछि बल्ल अनि देशको स्थिति राम्रो सहज हुँदै गयो।
हजुर औ हजुर अलि सहज भयो। हजुर। कस्तो र यहाँ चाहिँ अब त्यो एकदम सङ्कटकाल कठिन अवस्थामा एउटा सुरक्षा क्षेत्र सशस्त्र प्रहरी भइसकेपछि कस्तो त्यस्तो कुनै अविस्मरणीय भिडन्त अथवा एम्बुस अथवा तपाईँहरूको क्याम्पमै आएर जनमुक्ति सेनाले आक्रमण गरेको अथवा यहाँहरू चाहिँ त्यस्तो अपरेसनको दौडानमा गएर जाइ लागेको कुनै अविस्मरणीय क्षण छ यहाँको जीवनमा, कुनै त्यस्तो घटना छ?
त्यस्तो ठुलो ठुलो भिडन्तमा त परिएन, कहीँ पनि परिएन।
पर्नु भएन। हजुर हजुर
अब सानो नर्मली पट्रोल गस्ती अपरेसनहरू जाँदाखेरि एम्बुस थाप्ने, बमहरू पड्काउने, ग्रेनेडहरू हान्ने, त्यो नर्मली त भए परियो होला पनि,
हजुर हजुर है। यहाँलाई त्यस्तो गोली लाग्ने, त्यस्तो घाइते हुने त्यस्तो त केही पनि भएन?
त्यस्तो अवस्था त आएन।
ए, धेरै लक्की मान्छे यहाँ चाहिँ है, लक्की व्यक्ति।
हजुर,
अनि विशेष गरेर त्यो जागिरको दौडानमा कुन कुन जिल्लामा कुन कुन क्षेत्रमा त्यो विशेष गरी सङ्कटकाल अवस्थामा यहाँ चाहिँ खटिनुपर्ने अवस्था आएको थियो, यहाँलाई चाहिँ कुन कुन ठाउँमा खटाएको थियो त्यति बेला?
नेपालको जुनसुकै ठाउँमा पनि खटाउने सम्भावना हुन्थ्यो, खटाउँथ्यो पनि।
हजुर हजुर
लगभग जागिरको दौरानमा तपाईँको स्याङ्जा भयो, बागलुङ भयो, तपाईँको टिकापुर, कैलाली टिकापुर भयो, बाँके, बर्दिया, लगभग यो नवलपरासी, यो त धेरै ठाउँमा म यो त्यो प्रभाव त्यो सब सम्पूर्ण क्षेत्रमा चाहिँ पर्वत, बागलुङ, लगभग ताराखोला, यी यस्ता ठाउँहरूमा गस्ती पेट्रोलिङ अपरेसनको दौरानमा फुक्कियो होला पनि।
हजुर ए प्रभावित क्षेत्रमै हुनुहुन्थ्यो? अँ ए हजुर हजुर। कस्तो लाग्थ्यो अब निकै नै गाह्रो छ, अब टिक्न गाह्रो हुन्छ कि जस्तो लाग्थ्यो कि अथवा कि होइन यो ठिक भइहाल्छ गर्न सकिन्छ जस्तो लाग्थ्यो, कस्तो थियो सर? यो त इतिहासको कुरा हो, इतिहासको कुरालाई अहिले हामी चाहिँ एउटा कौतुकताको रूपमा हेरेर कुराकानी गरिराखेका छौँ। के छ यहाँको अनुभवमा सर?
त्यस्तो गाह्रो त्यस्तो फिलिङै भएन त्यसको समयमा।
भएन है?
अब के हुन्छ कसो हुन्छ भन्ने पछिका योजनाहरू सोचिँदै सोचिएन।
सोचेन।
त्यतिखेर अब जे हुन्छ हुन्छ त भन्ने हिसाबले अगाडि बढ्यो।
हजुर, अगाडि बढ्नुपर्छ खटिसकेपछि भन्ने भयो।
खटिसकेपछि बढ्नुपर्छ, आफूले आफ्नो उ गरेको गर्नै पर्छ भन्ने सोच भयो, त्यही अनुसारले अगाडि बढ्यो।
ए कस्तो जस्तो पेट्रोलिङमा जाँदाखेरि सामान्य त्यस्ता सानतिना भिडन्त पनि भयो भन्नुभयो, कस्तो गोली चलाउनु पर्ने अवस्थाहरू आयो कि सिर्जना भयो कि कस्तो के भयो रह्यो यहाँको जीवन?
गोली पनि चलाइयो, तपाईँको बम एम्बुस पनि पड्काउने, उता माओवादी तर्फबाट पनि पड्काए।
चलायो। ए यहाँहरू चाहिँ त्यस्तोमा पर्नुभयो,
अब त्यस्तो चाहिँ भयो। हाम्रो साथीहरू चाहिँ सँगै अपरेसन गएको बेलामा
घाइते हुने त्यस्तो शहादत हुने त्यस्तो केही भयो साथीहरू
साथीहरू मरे पनि अब तिनीहरू बम आफ्नै आँखा अगाडि गस्ती पेट्रोलिङ गर्दाखेरि त्यो लासहरू पनि ल्याएर हामीले घरमा पनि पठाउने व्यवस्था गऱ्यौँ।
आफ्नै आँखा अगाडि? हजुर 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 त्यस्तो भयो है।
त्योसम्म चाहिँ भयो। हजुर,
हजुर हजुर त्यही त अब त्यति बेला एकदमै गाह्रो अवस्था थियो, दिनदहाडै कहाँ के हुने हो, अहिले हिँड्दै गरेको मान्छे बेलुका भेटिने हो कि होइन भन्ने अवस्था पनि थियो। यहाँ त प्रत्यक्ष अब सुरक्षा क्षेत्रमा खटिएको व्यक्ति के थियो सर अहिले जस्तो अब जिउला कमाउला खाउला होइन एकदमै रमाउला भन्ने अवस्था थियो कि सङ्कटकालमा होइन बाँच्न आज हो कि भोलि, कस्तो थियो सर?
त्यस्तो त तपाईँको बाँच्ने भन्नाले पनि सम्पत्ति कमाउँला यो गरौँला भन्ने सोच चाहिँ केही पनि थिएन। किन भन्दाखेरि अब देशको माहौलै त्यस्तै थियो, अवस्थै त्यस्तै थियो।
केही थिएन है।
अब अहिले मरिन्छ कि भोलि मरिन्छ कि कतिखेर मरिन्छ भन्ने कुरो टुङ्गै थिएन।
हजुर हजुर
अब त्यो तपाईँको अब देशको वातावरणै त्यस्तै भएको कारणले गर्दाखेरि अब कतिखेर मरिन्छ भन्ने मान्छेको ठेगानै थिएन।
हजुर हजुर
सँगै गएको साथीहरू चाहिँ अब मरेर लास ल्याउनु पर्ने अवस्था हुन्थ्यो।
हजुर हजुर
त्यस्तो अवस्था पनि भयो।
हजुर,
त्यो भएको कारणले गर्दाखेरि जे होस् त्यतिखेर त्यो योजनाहरू त्यो यो गरौँला त्यो गरौँला भन्ने सोच नै भएन।
केही पनि थिएन।
हजुर,
तर बाँच्नु नै सबैभन्दा ठुलो कुरो रहेछ होइन त सर?
त्यो नै संसार सके त्यो पाइँदो रहेछ हो।
बाँचेपछि सबै गर्न सकिँदो रहेछ, संसार देख्न पाइँदो रहेछ। अहिले चाहिँ यहाँ चाहिँ रिटायर लाइफ जिएर फेरि पनि आफ्नो इच्छा अनुसारको क्षेत्रमा प्रवेश गरेर आफ्नो काम गर्ने अनि बालबच्चाहरू पढाउने सबै काम गर्न पाइएको छ होइन त सर?
हजुर, अहिले चाहिँ जिन्दगी रिल्याक्स लाइफ चाहिँ राम्रै छ, अहिले चाहिँ सब ठिक छ।
हजुर हजुर हजुर, पेन्सन आइराखेको छ होइन?
हजुर,
अनि अब देशको अवस्था जस्तो सुकै भए पनि हिजोको सङ्कटकालभन्दा चाहिँ अहिले अलिकति व्यक्तिगत रूपमा सहज छ भनौँ होइन त सर?
अहिले धेरै ठिक छ, धेरै राम्रो छ।
हजुर हजुर हजुर
अब घरमा बसिया छ, अब घर परिवार राम्रोसँग चलाइएको छ, त्यस्तो गाह्रो अप्ठ्यारो केही पनि छैन।
हजुर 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 हजुर
अहिले नर्मल अवस्थामा बसिया छ। अब उमेर पनि धेरै भइसक्यो, अब त लगभग 46-47 वर्ष पुगिहाल्यो, अब त गर्न पनि के नै सकेला र।
हजुर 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 सर, होइन यहाँले धेरै गर्नुभएको छ। अब द्वन्द्वकालमा यस्तो अब यो इतिहासको कुरा हो, इतिहास घटेको घटना हो यो, त्यसको विवरण हामी चाहिँ एउटा ऐतिहासिक रूपमा त्यो विवरण रेकर्ड गर्दैछौँ होइन। त्यति बेला प्रत्यक्ष रूपमा त्यस द्वन्द्वमा सहभागी हुनुभएका, चाहे विद्रोही पक्षको होस् चाहे सरकार पक्ष, हामी सबै नेपाली दाजुभाइ नै थियौँ। नेपालभित्र चलेको चर्केको द्वन्द्व थियो, एउटा राजनीतिक कुरा थियो र त्यसमा चाहिँ नेपाली नागरिकहरू सहभागी हुनुपर्ने भयो, चाहे त्यो सुरक्षा फौजतर्फबाट होस्, सरकारतर्फबाट, चाहे त्यो चाहिँ विद्रोही तत्कालीन नेकपा माओवादी तर्फबाट होस्, हामी नेपाली जनता नै थियौँ। अनि अब यहाँले चाहिँ योगदान दिनुभयो नेपालको परिवर्तनको लागि होइन, यहाँहरूले चाहिँ योगदान दिएर लडेर त्यसलाई साम्य बनाएर अहिले चाहिँ नेपालमा गणतन्त्र आएको छ। यहाँको विचारमा के छ, त्यो लडाइँ चाहिँ ठिक थियो, त्यो द्वन्द्व ठिक थियो, नेकपा माओवादीले गरेको द्वन्द्व ठिक थियो अथवा त्यो गलत थियो? कस्तो संश्लेषण विश्लेषण के छ सर अहिले? यसो हुन्छ नि नर्मल लाइफ होइन, पब्लिक जीवन जिउँदाखेरि के कस्तो लाग्छ सर?
त्यो तपाईँको हाम्रो देशमा आफ्नो दाइ भाइ लडाएर भिडाएर आफ्नो ज्यान जोखिममा पार्नुभन्दा तपाईँको आफ्नै देशमा विकास होस्, राम्रो राम्रो काम गर्नु पर्यो, रोजीरोटी सबैले पाउनु पर्यो, सबैलाई एकनास एक ग्रुपताले हेर्नु पर्यो।
हजुर
त्यो व्यवस्था मिलाइदिएको भए सायद यस्तो द्वन्द्व पनि हुने थिएन होला, यस्तो द्वन्द्व पनि आउने थिएन होला।
हजुर हजुर
र अब त्यो वातावरण मिलेन, अब मिलाउन चाहँदा चाहँदै पनि मिलेन। त्यस कारणले गर्दाखेरि अब हामीले यसरी दुःख भोग्नु परेको छ।
हजुर हजुर
त्यो वातावरण मिलाउने पक्षहरू भइदिएको भए अथवा माथिबाटै त्यस्तो राम्रो एउटा सिस्टम बसालिदिएको भए सायद हामी हाम्रो देशको जनताहरू ले दुःख नपाउन सक्थे।
हजुर हजुर। अब जस्तो त्यति बेला त अब अहिले जनमुक्ति सेनाहरू हुनुहुन्छ, यहाँ त अब सरकारको तर्फबाट सहभागी भएको हुनाले यहाँलाई केही न केही सुविधा छ, पेन्सन छ, यहाँ त सकुशल हुनुहुन्छ, एकदम राम्रो कुरा हो त्यो चाहिँ। तर कतिजना सुरक्षा फौज तर्फबाट पनि सहभागी भएका त्यति बेला सुरक्षाकर्मीहरू घाइते हुनुहुन्छ, त्यो उहाँहरूलाई त सरकारले हेर्छ। तर जनमुक्ति सेनाहरू जो चाहिँ विद्रोही पक्षबाट सहभागी हुनुभएको थियो लडाइँमा, उहाँहरू कतिजना आज अल्पत्र अवस्थामा हुनुहुन्छ। उहाँहरूको अवस्था हेर्दाखेरि कस्तो लाग्छ सर यहाँहरूलाई? किन त्यो नगरिनु पर्थ्यो भन्ने लाग्छ अथवा कस्तो लाग्छ सर?
त्यसलाई तपाईँको नेपाल सरकारले सबैलाई आफ्नै देशको जनता हो, राज्य पक्षको अथवा विद्रोही पक्षको भनेर चाहिँ पक्षपात नगरिकन तपाईँको सबैलाई समान व्यवहार रूपले हेर्नुपर्ने हो।
हजुर हजुर हजुर
अब कहाँनिर के वातावरण मिलेन, कसरी हेरेन, त्यो मलाई जानकारी भएन।
हजुर हजुर
होइन भने हाम्रो नेपालमा सबै बराबर, विद्रोही पक्ष भए पनि सरकारी पक्ष भए पनि सबैलाई समान व्यवहार चाहिँ हुनुपर्थ्यो।
हजुर हजुर, अवश्य पनि, अवश्य पनि। हुन्छ। यहाँहरू चाहिँ अब जस्तो त्यो लडाइँको क्रममा अपरेसनमा जाँदै गर्दाखेरि कस्तो हवाई हेलिकप्टर मार्फत जानुहुन्थ्यो अथवा पैदल हिँडेर जानु पर्थ्यो, कस्तो थियो अवस्था त्यति बेला?
गस्ती पट्रोलिङमा हवाई मार्फत भन्दा पनि हामी पैदल नै हो।
पैदलै?
त्यतिखेर गाडीहरूमा पनि एम्बुस बढी पार्ने सम्भावना हुन्थ्यो।
हजुर,
गाडीहरूमा पनि हामीलाई अपरेसन हिँडाउँथेन, हामी पैदलमै जान्थ्यौँ लगभग।
पैदलै हिँड्नु नै अलि बढी सुरक्षित प्रभावकारी हुन्थ्यो।
हजुर हजुर, त्यो पैदलै हिँड्दाखेरि अलि आफ्नो सुरक्षा हुने भएको कारणले गर्दाखेरि प्रायः जसो पैदल नै गइन्थ्यो।
हजुर ए हजुर हजुर, धेरै राम्रो। यहाँ चाहिँ त्यत्रो द्वन्द्वकालमा एकदमै चरम बिन्दुमा पुगेको बेलामा जागिर खाएर पनि सकुशल एकदमै फेरि अहिले रिटायर लाइफ जिउनु भनेको धेरै राम्रो, धेरै लक्की व्यक्तित्व हुनुहुन्छ। र कति वर्षसम्म जागिर खानुभयो, कति वर्ष पुर्याउनु भयो यहाँले चाहिँ?
हाम्रो जागिरी तपाईँको एनसिओ लेभलको 18-16 वर्ष, जेसिओ लेभलको 18 वर्ष र सिनियर अफिसर लेभलको 20 वर्ष पेन्सनको अवधि रहेको कारणले गर्दाखेरि मैले 18 वर्ष पुरा पुर्याएर 19 वर्षको दौरानमा
हजुर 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 हजुर।
जागिरी छोडेर अब घरमै बसियो।
ए हजुर, असैबाट होइन?
हजुर हजुर, सशस्त्र पसैमा निस्किएँ म।
हजुर हजुर, असैबाट निस्केर अहिले चाहिँ एकदमै आनन्दमय जीवन जिइराख्नु भएको छ।
हजुर, ठिकै छ, अहिले सबै ठिक छ,
हजुर हजुर हजुर। यहाँको घर परिवार बालबच्चा सबै राम्रो हुनुहुन्छ नि?
एकदम सब ठिक छन्।
हजुर हजुर, हुन्छ। यहाँका अनुभवहरू हामीलाई यहाँले बताउनु भयो, जानकारी दिनुभयो। यो एउटा इतिहासको कुरा हामीले छोटो समयमा भए पनि यहाँबाट हामीले बुझ्ने मौका पायौँ। अहिलेको पछिल्लो पुस्तालाई यो कुराहरू थाहा छैन, यी होला रे भन्ने जस्तो मात्रै छ। तर तपाईँ हामी भनेको चाहिँ त्यति बेलाको अवस्थामा भएर गुज्रेको, त्यति बेलाको अवस्थामा त्यो द्वन्द्वकालमा चाहिँ एउटा चरम जवान अवस्थामा हुर्किएको हुनाले चाहिँ हामीलाई चाहिँ विशेष गरी चासोको विषय हुन्छ। तिनै विषयवस्तुहरूलाई लिएर चाहिँ मैले चाहिँ यो भिडियो गर्ने गरिराखेको छु। र यहाँ चाहिँ सुरक्षा फौजतर्फबाट चाहिँ कुराकानीमा सहभागी हुनुहुने पहिलो व्यक्ति हुनुहुन्छ मेरो यो च्यानलमा। त्यसको लागि यहाँको समयको लागि, यहाँले दिनुभएको जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
हस्, thank you.
हजुर हुन्छ, अन्त्यमा अब हामी यिनै कुराका साथ छुट्नेछौँ। अहिलेलाई बिदा हुन्छौँ। नमस्ते।
हस्।
हजुर।